छोरी नाचिदिन्छन्, ढल्की ढल्की नाचिदिन्छन्, कम्मर पनि हल्लाउँछिन् हो, कम्मर पनि हल्लाइदेऊ न हो। राम्रो हेर्नु त, हेर्दै अहिले झन् खाउँ खाउँ देखेको रहेछ नि साथीहरू।
अहिले 2500 सामान यही हो त।
हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भ्लग। फेरि पनि म सुरु भइसकेँ होइन। अनि आज चाहिँ मैले यहाँ अड्याएर भिडियो स्टार्ट गरिरहेको छु क्या, कति पक्रेर गर्नु क्या, कति पक्रेर भनेर। अनि यहाँ हेर्नु न साथीहरू, म मोटाएर यस्तो भएको छु, देख्नुभयो म कति मोटो छु भन्ने कुरा। अनि क्या न्यू डे न्यू भ्लग, नयाँ कुरा नयाँ एनर्जीको साथ होइन, फेरि पनि म सुरु भइसकेँ तपाईँहरूसँग त गफ गर्नको लागि, तपाईँहरूलाई मेरो दुःख सुनाउनको लागि, तपाईँहरूको दुःख सुन्नको लागि, मेरो सुख सुनाउनको लागि, मेरो हरेक थोक तपाईँहरूलाई सुनाउनको लागि होइन। अनि चाहिँ साथीहरू, आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेको थिएँ। हिजोको भ्लगमा हजुरहरूले देखिहाल्नुभयो, हिजो चाहिँ मलाई सन्चो थिएन, अनि सन्चो पनि थिएन। अनि फेरि त्यो भिडियो बसेर बनाएको कमेन्टहरू पढेको, मलाई त यस्तोहरू पढेर साथीहरू मलाई त कस्तो अलिकति अलिअलि म रिसाएँ पनि होला होइन। I'm so sorry, यदि मैले केही नराम्रो भनेको रहेछु भने मलाई माफ गर्नु होला। किनकि मलाई त्यो कमेन्ट देखेर अलिकति नराम्रै लाग्यो नि त, नराम्रो भन्दा पनि यस्तो उस्तो भन्दाखेरि ए यस्तो गर्छन्, अब आफ्नो एउटै घरमा कसलाई तिमी हजुर भन्छ होइन, त्यो पनि छोरालाई भन्ने कुरा चाहिँ भएर मैले भनेको हो। अनि मैले कति माया गर्छु, के माया गर्छु भन्ने कुरा उहाँले बुझ्नु भएको रहेन रहेछ। अब 2-3 मिनटको 15-20 मिनटको भिडियो हेरेर होइन यस्तो गर्छ उस्तो गर्छ अनि त्यत्रो सानो बच्चालाई लिएर मलाई त्यही भएर मलाई नराम्रो चाहिँ के लागेको भने एउटै घरमा दुईवटा बच्चा छ, अनि त्यत्रो त्यो ठुलो मान्छेलाई भन्नु नि बरु होइन, बरु मेरो हस्बेन्डलाई भन्नु, मलाई भन्नु, मेरो देउरानी जेठा देवर सासु ससुरा जसलाई भन्यो भने म केही भन्दिनथेँ होइन। त्यो बच्चाहरूलाई लिएर चाहिँ त्यो नराम्रो भन्दा चाहिँ मलाई नराम्रो लागेर मैले एक दुई शब्द बोलेको हो। अनि आज चाहिँ मैले बिहान बिहानै भिडियो बनाइरहेको छु। अनि किन भन्नुहुन्छ होला होइन, यहाँ मैले मोबाइलभित्र मडाएको चाहिँ भिडियो भएको छ कि छैन क्या। यहाँ हेर्नु न, आँप झरेर यी यस्तो भएको छ, बोटमा पनि त्यस्तै छ क्या। अब के गर्नु साथीहरू, अब आँप खाने मान्छे छैनन्, कति खानु खाँदा खाँदा यो धेरै आँप खाएर होला मलाई त घाँटी टन्सिल भएर यस्तो यस्तो सबै दुखेर केही थुक पनि निल्नु भएको छैन। तातो पानी बिहान बेलुकै खाइरहेको छु क्या, तातो पानीले मुख कुल्ला गरेर तातो पानी खाइरहेको छु, आँप पनि खाएको छैन। अनि यस्तो भएको छ आँप झरेर। अनि यो टिप्न आएको छु म चाहिँ गाई गोरुलाई दिने भनेर। अनि क्या हेर्नु न, आँप देखेपछि त मेरो त मनले नै मानेन क्या, सबै बोक्रा निकालेर खाएको भन्नुहुन्छ कि यहाँ यसरी नै हो है खाने। फेरि खासमा म मुखैमा बार्दिनँ क्या, त्यही भएर पनि मलाई सन्चो हुँदैन। अब आँप छ है, झर्छ, अनि कस्तो खानु मन लागिहाल्छ। यति मिठो छ कि साथीहरू, कुरै नगर्नु होला। हेर्नु न मालदा यसरी बसेका छन्। यहाँ हेर्नु न कति झरेको छ, चाहिँ सबै झरेर फुटेका हुन् क्या यहाँ आँप चाहिँ। अनि यसरी टिपेर हामी गाई गोरुलाई दिन्छौँ भने त भर्खर भर्खर झरेको चोपै छ है, चोपै सुकेको छैन क्या। एउटा दाना खाएको, तर गर्मी चाहिँ बढी गर्मी हुने आँपले, तर फेरि खान चाहिँ मन लाग्छ होइन। यसरी टिपेर दिन्छौँ, यसरी टिपेपछि चाहिँ फोहोर पनि नहुने क्या। अब आँप धेरै झरा झरै गरेपछि त मच्छर आउँछ, फोहोर हुन्छ नि त। अनि हाम्रो बुवाले चाहिँ धोइसक्नु भयो, देख्न सक्नुहुन्छ आँप। हामी चाहिँ यस्तो धोएर राम्रो बनाएर अनि दिन्छौँ नि त, धोइधाइ गरेर सफा गरेर, किनकि माटो माटो हुन्छ। उयो माल्दा पनि हाल्दिनँ भयो, कस्तो गनाइसक्यो त्यो घामले गर्दा होला। राम्रो हेर्नु त, हेर्दै अहिले झन् खाउँ खाउँ देखेको रहेछ नि साथीहरू। अनि बुवाले चाहिँ गाई गोरुलाई दिनको लागि रेडी बनाइसक्नु भयो। के गर्नु साथीहरू, आँप थुप्रो भएपछि मान्छेलाई खान वाक्क भइसक्यो, अनि गाई गोरुलाई दिएर भयो ऊ अर्को एउटा आउनु भएछ ऊ। लु है
अच्छा हो त जोत्ने नानी पनि जोत्छ।
नगर, आऊ हामी जाऊँ घर जाऊँ।
म त गएको त अब त जा।
बाई भन न बाबालाई, बाई गर न, बाई बाई बाबा, बाबा भन न, बाबा भन्दै कुद्दै कुद्दै जान्छन् मेरो छोरी, बाबा भन्दै कुद्दै कुद्दै जान्छन्। तिम्रो किसी गरिदिउँ म, मलाई किसी गर्दा त खै एकचोटि। आमुनी त कति ज्ञानी छिन्। अब भाइले लात्तीले हान्छ। अनि यहाँ हाम्रो बुवाले बस्ने ठाउँ बनाउनु भएको छ नि त। अनि लु बस ल, बाबाले बनाउनु भएको ठाउँमा नखाने अरे, अगाउँची बाखाले। अनि हाम्रो बुवाले चाहिँ यहाँ गोरु नार्दै हुनुहुन्छ।
के म अहिले कतिखेर म ढाँट म
यहाँ देख्न सक्नुहुन्छ पडर चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो फल्छ नि, त्यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर दिपिसा म्याम चाहिँ फुर्किँदैछिन्। नानी कृष्ण चाहिँ सुतिरहेको छ, सुतिरहनु भएको कृष्ण निदाउन आँट्नु भएको छ, झलुङ्गोमा हालिदिएर हल्लाउँदैछु म। म चाहिँ ठुलो मम्मी हो नि त उसको, अनि सुत्न आँट्नु भएको छ, सुत्नुहोस् है कृष्ण। अनि यहाँ परवल हेर्नु न, यो चाहिँ कल्लो कल्लै छ है, अलिअलि कुनै कुनै छिपेको छ, कुनै कुनै कल्लो छ। अनि यति मिठो हुन्छ, यसलाई चाहिँ यसरी तास्नुपर्छ क्या, यसरी खुर्क्यो भने चाहिँ यसको यो बोक्राहरू जान्छ नि त। अनि बोक्रा गएपछि चाहिँ नरम हुन्छ खानको लागि। अनि यहाँ मेरो छोरी चाहिँ के गर्दैछ? यो कहाँ पस्छ त नि? पस्दैन माया, पस्दैन हौ। अनि बुवा चाहिँ जोत्दै हुनुहुन्छ साथीहरू। म चाहिँ फेरि बुवाको लागि बिउ ल्याइदिएको छु क्या, घाम छ नि त, गर्मी छ, अनि खानुहुने रे बुवा। अब हाम्रो बुवा पनि फेरि एउटै कुरा दोहोऱ्याउनुपर्छ होइन, अब अरू केही खानुहुन्न नि त, त्यही भएर अनि बिउ ल्याइदिएको। अब अरू अरू कुरा खानुहुने भए पो लु है खाउँ एक बोटुको टक्क होइन, अनि यसो जोतौँ भन्नु अब खानुहुन्न, त्यही भएर बिउै खानुपर्छ। अनि यहाँ चाहिँ मकै पातलो भएर होला त्यति लडेको रहेन रहेछ। अनि तर घाँस सागहरू कस्तो मजाले उम्रेको थियो क्या। अनि अब अचेल खालि अब ऊ भने कि साग थियो नि त, तरकारी भने कि, अनि त्यही भएर साग चाहिँ अलिक मासिने भयो, त्यही पिर लागेको छ। अनि सागै मिठो लाग्ने क्या, हरियो खुर्सानी साग, अनि अचार बनायो आँपको, कहिले पकाएर कहिले थेपे बनाएर, अनि त्यही मिठो लाग्ने क्या। अनि अलिकति दाल, अनि त्यही मिठो लाग्थ्यो क्या। स्या स्या भएर थकितै भयो बोल्दा बोल्दै।
खतरा देख्छ हाम्रो गोरु।
यस्तो देख्छ है हेर्नु त,
अगाडिबाट थिएन अनि पो राम्रो देख्छ।
अगाडि पछाडिबाट पनि राम्रो देखिन्छ। लु यो गोरु चाहिँ अलिक अल्छी छ क्या, रातो गोरु, अनि खानेकुरा पनि त्यति मजाले खाँदैन क्या मन पराएर, त्यही भएर चाहिँ अलिक मर्न आँटेको देखेको होला।
भयो पर लग्दै लग्दै म
अनि के तपाईँहरूलाई थाहा छ, यो हाम्रो गोरु चाहिँ कति सानो थियो नि बुवा, हामीले कतिमा 35,000मा लिएको होइन, अब कतिमा जान्छ बुवा?
खै कति जान्छ अब 70 80।
सानो सानो थियो क्या, अनि लिएको पनि एक वर्ष भयो नि त, चोइ त फागुनमा होइन माघमा एक वर्ष भयो लिएको पनि। अनि कति सानो सानो थियो, कति माया लाग्थ्यो, माया लाग्छ क्या सानोदेखि देखेर होला नि त। ऊ थियो हाम्रो बाछाहरू जस्तो थियो है बुवा, अहिले त कत्रा कत्रा भइसक्यो। कि साथीहरू यहाँ हेर्नु, मेरो छोरी नाचे कि नाच्यौ त छोरी, मेरो छोरी नाचिदिन्छन्, ढल्की ढल्की नाचिदिन्छन्, कम्मर पनि हल्लाउँछिन् हौ, कम्मर पनि हल्लाइदेऊ न हौ। ला उठा छिटो उठा, ऊ भाँसिसक्यो जमिन, ऊ उठा उठा छिटो। ला अया भयो त्यो झारलाई, अब तिमी बसेकोले उठा उठा हो उठा। नो आमा हौ, म त जान्छु अब छोडेर ऊ। आमा हौ मरे म त। आमा छोरी गाई बाख्रा हेर्न आएको थियौँ, अनि गाई बाख्रा जङ्गल लगाइदिएको क्या, बिस्तारै हिँड्नु लडिन्छ ऊ भन्दै थिएँ म। मैले के भनेको थिएँ? उता मेरो छोरीलाई केही पनि भएको छैन। लु, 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 हिँड बिस्तारै हिँड बिस्तारै, फेरि लडिन्छ। अनि छोरी चाहिँ एकचोटि लडिन्, अब के गर्नु होइन। अनि घर हिँडेको एकछिनमा आउनु भन्नुभयो बुवाले, अनि मम्मी पनि बजार जानुभएको छ नि त, अनि घरमा फेरि हेर्ने मान्छे थिएन नि, त्यही भएर मैले नानी लिएरै आएको। ए बिस्तारै सानो लड्छ अहिले जस्तो फेरि, बिस्तारै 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 बिस्तारै। के गर्नु साथीहरू घरमा? ऊ आमा अब तपाईँ चाहिँ कहाँ हिँड्नु? अनि कि यहाँ चाहिँ हेर्नु न, बजे चाहिँ पडर बेचेर आज बजेहरूको त हुन्छ नि त टन्न भनेको, यसपालि त बजेको पनि 30 किलो भएर।
छैन, योपालि मगाइ गुलाउरै गएको छ।
यसपालि हाम्रो पडर फलेको साथीहरू तपाईँहरूलाई के झुट बोल्नु, कति किलो भएको थियो हाम्रो?
खै कति उसलाई थाहा छ, नार्दैन।
धेरै भयो, 8 9 9 10 किलो थियो होला। 9-10 किलो पडरमा त्यो पनि बजेर यहाँ कराउँदै हुन्छ यत्रो यत्रो छ छाती जस्तो भनेर। ठुल्ठुलो फल्यो कि हाम्रो त्यत्रै हो, त्यो पनि 15 रुपियाँ किलो। मम्मीले त हिजै भन्नुहुन्थ्यो क्या यसपालि हाम्रो अलिअलि छ भाउ हुँदैन होला भन्नुहुन्थ्यो।
15 बल्ल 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 बेचेर आउनुभयो।
नानीले बोकेको छ पैसा पनि। तिम्रो कोपिलाको एउटै कुनै कुनै मात्रै नभए खाले मात्रै थियो।
हाम्रो त्यस्तै ठुलो। अन्त तपाईँहरूको त यत्रो यत्रो हुन्छ है, अनि लिइहाल्छ त्यस्तो है।
हाम्रो जत्रोको थियो सर्लक सर्लक पर्ने।
त्यही पनि त बल्ल बल्ल भएको यसपालि
बल्ल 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 बेचेको थियो पनि। आमामामा
30 रुपियाँ किलोले भन्नु तपाईँहरूको त टन्न भयो होला नि पैसा।
20 रुपियाँ
20 रुपियाँ
30 रुपियाँले अगाडि जानेले 20 40ले बेचे अरे।
अगाडि जाने है, भाउ पाएछ।
अगाडि बिहानै पुग्नेले।
ए
त्यहाँदेखि त 30 मागेको थियो, 30 दिएन। अहिले पछिदेखि त 25 20 नदिएको।
तपाईँहरूलाई पनि 30मा आएछ नदिएको नि? ए 20मा 10 रुपियाँ
लास्टमा त
20ले छोडिदिएर आउनु पर्यो। कति दुःख गर्नुपर्छ
बकले ल्याङ भएको छ, हिँड्नै मन लागेको छैन। पैसा हिसाब गर्दा पैसा त्यही बरु पैसा अलि भाउमा बिकोस्, भोक पनि लाग्दैन। भाउमा बेच्यो पैसा थुप्रो भयो यति भयो भन्ने हुन्छ, भोक लाग्दैन।
हो।
जुन दिन भाउमा नबिकोस् पैसा थोरै होस् त्यो दिन त लारक लुरुकै हुन्छ।
आयो फेरि हाम्रो यहाँ बिहानै जानुपर्छ नि त, अनि कति गाह्रो हुन्छ यसो पढेर हेर्नु न, यहाँ कति टिप्नुपर्छ।
त्यो मकै बारी बारी पनि थियो होला साथ जा त पुरै मकै बारी बारी त्यहाँ भर्खर उम्रेको पनि छ।
यो हप्ता हप्ता दिन पनि 4-5 दिन 4-5 दिनमा यति धेरै धेरै झार आउँछ। टिपो यसलाई औषधि हालो, कति मिहिनेत गर्नुपर्छ है। कहिलेकाहीँ त यो पढेर पनि चुर्लुप्पै डुबाउँछ क्या, कहिलेकाहीँ फेरि वात्तै ओकास्छ है, कहिलेकाहीँ चाहिँ चोर्लप्पै पार्छ।
ओ झार हेर न कति भएको छ।
हाम्रो बल्ल बल्ल यसपालि म आइकन यसपालि नै हो त्यति पढेर बेच्न गएको, त्यही पनि 15 रुपियाँ किलोले बेच। छाती त नबिकेर उहाँ आन्टीहरूलाई फोन गरेर लिनु भनेको, अनि आन्टीहरूले लगेर खानुभयो।
त्यो
अनि के साथीहरू हेर्नु न, मलाई मम्मीले चप्पल ल्याइदिनु भएछ। चप्पल अस्ति चुड्काएको थिएँ नि त, अनि
ठुलो हुन्छ।
हुँदैन होला खुट्टा फेरि के एक भित्ताको छ ठ्याक्कै।
काटेर ला त्यसो भए
अहिले त ठिकै भयो, ठिकै हुन्छ होला, तन्किन्छ भोलि पर्सि।
भोलि पर्सि अलिक ठुलो हुन्छ, यत्रो हुने।
चप्पल चुड्काएको थियो नि त, अनि मम्मीले ल्याइदिनु भएछ। अनि अब अर्काको जेरी नटेक्दा न, नटेक न। अनि मम्मीले खानेकुरामा जेरी ल्याउनु भएको छ। यस्तो गरेर बसा छोरी, यस्तो गरेर देखाऊ त, यस्तो गर न, यसरी देखाउनु लु।
यो चाहिँ 1800को सामान होइन, अर्जुन कुहार गरिदिनु भनेर 2500 लिएर गएको सकिहाल्यो।
कति चाहिँ
2500को सामान यही हो त। अनि त्यो 1800 भएको यो र यो थियो
के गर्ने साथीहरू, पैसा कमाउनुलाई बरु ढुक्क पैसा कमायो पठायो, व्यवहार गर्नेलाई कति गाह्रो छ भनेर थाहा हुन्छ।
पढायो हो।
के ल्याउनु भएको र मम्मीले चाहिँ?
यही के ल्याउनु यिनीहरूलाई कति ल्याइदिएको ल उछिनेलाई, यो अर्को बिसिनेलाई
ए ठुलो हुँदैन,
मेरो सुरुवाल जस्तै रहेछ।
ठुलो हुन्छ नि, क्या सुरुवालै जस्तो
ठुलो हुन्छ होला त।
हलुङ्गो गर्मी महिनामा
अँ गरम महिनामा हलुक्क हुन्छ क्या।
तिनीहरू तिनवटा ल्याइदियो, अलिक धेरै त्यसको खालि फारो गरेर जतनले राख है, गर्मी महिना लाउनु।
अब त अग्नि
अरू चाहिँ के ल्याउनु भएको मम्मी?
ऊ कान्छीलाई बाला ल्याइदिएको अब खै अब त कान्छी जहिले ठुलो हुन्छ बाला
ठिक्क
कान्छीलाई पनि जत्रो ल्याइदिएको, आमालाई पनि छ आमालाई त्यही भन्नु।
नगर नि छोरी, माटोमा नतल न। ल्याउने बित्तिकै तान्नु थालेछ क्या हो चप्पल तेरो। मैले फेरि
यो चाहिँ कान्छीलाई दुखाएरै पस्ने खाना पनि जान्दैन,
फेरि चुरा सुरा लाउनु मन लाग्ला, फेरि अरू नपस्ला त फेरि।
नगर नि जब जब साला जानु।
ए मम्मी हुँदैन के अरे ठिक।
त्यहाँ पसिना आएको, क्या पसिना आएको हो, पिठो ल्याएर लाउँदैन।
हल्का ठुलो भएको भए हुन्थ्यो या दुखायो।
ठुलो भए पनि हात यत्रो यत्रो छ, ठुलो पनि ठुलो हुन्छ, सानो पनि सानो।
ऊ आँगनमा हिँड त आँगन
नारीमा पुगेर त ठिकै हुन्छ क्या अरे। ऊ मुतेछ।
ऊ मम्मीले चाहिँ हामीलाई यस्तो पनि ल्याइदिनु भएको रहेछ मङ्गलसूत्र, यसो कतै कतै हिँड्दा लाउनुहुन्छ भनेर।
तपाईँलाई चाहिँ नल्याउनु भएको?
नानीको पाउडर सकिन आँट्यो, अनि पाउडर पनि ल्याएको।
ए पाउडर पनि ल्याउनु भएछ। अनि बर्स चुरा ऊ देखियो नि त नखाने अरे। आफ्नो चाहिँ उसलाई दिइहालिन् कुकुरलाई, त अब उसमा लगाउनु पर्यो। अब ऊ आमालाई भन न निकालिदिनु ल मम्मी एउटा।
अङ्कल अनि खानु पछि।
हेर्नु न साथीहरू, यहाँ चाहिँ हाम्रो बुवाले बनाउनु भएको ठाउँ हो नि त। नि यहाँ नाति नातिना उफ्रेका। राम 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 राम। नानीले टिका लाग्छ कत्रो। आहा लु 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 तिमी बस आमा। अनि कि साथीहरू अहिले चाहिँ हामीले गाई बाख्रा पनि लिएर बाँधिसक्यो। अघि चाहिँ मैले त्यति भिडियो बनाउन पाइनँ नि त, मेरो छोरी कुदे कुदे गरेर। अनि यहाँ चाहिँ यो आँप धेरै भएको कारणले होला अलिकति बस्ने बित्तिकै मच्छरहरू आएर है कस्तो गाह्रो हुने क्या। आँप पाउने ठाउँ आँप धेरै खायो भन्दा ठिकै हो साथीहरू, तर मच्छरले खाएर चाहिँ यस्तो हुन्छ कि कुरै नगर्नु होला। अनि म चाहिँ एकछिन भिडियो बनाउन आएको, त्यहाँ हेर्नु न मेरो उहाँ आइसक्नुभयो। तिमी जाऊ न उहाँ बस न, म एकछिन भिडियो बनाउँदैछु। तिमी बस न आमासँग जाऊ, म भिडियो बनाउन आएको हो क्या, भिडियो बनाउन आएको हो क्या म भिडियो। अँ तिमी जाऊ आमासँग बस, जाऊ न। यो ल्याऊ लगेर आमालाई दिएर आऊ जाऊ। लु बस लु आऊ। कति डरी चाहिँ हेर्नु न यहाँ। राम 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 राम। अनि यहाँबाट लड्यो भने चाहिँ के हुन्छ सानो? यहाँबाट लड्यो भने चाहिँ के हुन्छ माया? हेर त कत्रो कत्रो मच्छर आएको छ। राम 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 राम। ऊ भुइँमा फ्यालिदिएको। अनि के हजुरहरूले अनि क्या, अनि उहाँ एकजना शिष्य हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ शीतल, अनि नाम चाहिँ शीतलै हो होइन। अनि उहाँले भन्नुभएको रहेछ मेरो नाम हजुरको मुखबाट सुन्न मन छ सिस, कमेन्ट पढ्नु न भन्नुभएको रहेछ। अनि उहाँको नाम शीतल हो। अनि शीतल के हो त्यो चाहिँ मैले पढिनँ होइन, बिर्सेँ, पढ्नु त पढेको थिएँ, अनि सरी। अनि thank you so much Sheetal, हाम्रो भिडियो अन्तिम हाम्रो भिडियो हेर्नुभएकोमा, हाम्रो भ्लग हेरिदिनु भएकोमा अनि हजुरलाई धेरै धेरै धन्यवाद। अब म भोलि चाहिँ हजुरको कमेन्ट पनि अनि नाम पनि पढ्छु। हस्, कहाँ गएको तिमी? यहाँ आऊ। अनि मलाई कति कमेन्ट गर्नुहुन्छ क्या तपाईँहरूले, हजुरहरूले सासू त पाउनु भएको हो भन्नुहुन्छ। त्यो त म पनि भन्छु, सायद हामीले कुनै जन्ममा अलि राम्रो काम गरेको थियौँ होला होइन, त्यही भएर सासू चाहिँ राम्रो पाएको छौँ, बुझ्ने एकदम माया गर्ने होइन। अनि यही त हो, एउटा छोरी मान्छेलाई बिर्साउने भनेको उसको घर फ्यामिलीको मायाले हो क्या। अब सासू राम्रो पायो भने बुहारीहरू त्यत्तिकै पनि खुसी हुन्छन् होइन, त्यो त हामी छौँ, म पनि विश्वास गर्छु त्यसमा त। तिमीले के गर्न आँट्यौ मलाई थाहा छ, तर।